मन्त्रीज्यूले गएर मृतकहरूका परिवारलाई भेटेर जे प्रयास गर्नुभयो यसले उनीहरूको मनलाई जित्न सकेको छैन। कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ यो काम चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। कसरी यसलाई संस्थागत रूपबाट दिगो गर्न सकिन्छ यो गम्भीर प्रश्न छ। छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ यो दुःखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय। त्यति मात्रै होइन, जलेका घरहरू, सवारी साधनहरू र दुकानहरू अनेक चिजमा नोक्सानी भएको छ। यो समग्र कुराको क्षतिपूर्ति गर्नको लागि आर्थिक रूपले त सरकारको कोषबाट क्षतिपूर्ति गरिएला, तर भावनात्मक रूपले क्षतिपूर्ति गर्न वर्षौँ वर्ष लाग्छ। यस दिशातर्फ गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।